निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको मतदानलाई व्यवस्थित र मर्यादित बनाउन गाडीको आवागमन र नियमन सम्बन्धी विशेष कार्यविधि कार्यान्वयनमा ल्याएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार मतदानका दिन अत्यावश्यक बाहेकका गाडी सञ्चालनमा रोक लगाइनेछ। विशिष्ट परिस्थिति र सेवाका लागि गाडी पासको व्यवस्था गरिएको छ। आजदेखि नै आयोगले यस्ता पासहरूको वितरण प्रक्रिया सुरु गरिसकेको छ। प्रवक्ता जीसीका अनुसार आयोगको गाडी दुई मुख्य श्रेणीमा वर्गीकरण गरिएको छ। पहिलो श्रेणीमा पर्ने गाडीहरूले अनिवार्य रूपमा पास लिनुपर्ने हुन्छ। यस अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रका उम्मेद्वार र उनीहरूका प्रतिनिधिहरू पर्दछन्। कार्यविधिको दफा 5 मा उल्लेख भए बमोजिम प्रत्यक्षतर्फका उम्मेद्वार र उनीहरूका प्रतिनिधिहरूले आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त गर्नुपर्नेछ। यसैगरी चुनावको पर्यवेक्षणका लागि अनुमति प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था, कूटनीतिक नियोगका गाडी र सञ्चारकर्मीहरूले पनि अनिवार्य रूपमा पास लिनुपर्ने व्यवस्था छ। संवैधानिक निकायका पदाधिकारी, राष्ट्रिय सूचना आयोगका प्रतिनिधि र विशिष्ट व्यक्तिहरूका लागि पनि आयोगले जारी गरेको पासकै आधारमा मात्र आवत जावतको अनुमति दिइने सहायक प्रवक्ता जीसीले जानकारी दिनुभएको छ। आउँदो आर्थिक वर्ष 2082-83 84को बजेटलाई लक्षित गर्दै सरकारले राजस्व परामर्श समिति गठन गरेको छ। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया औपचारिक रूपमा अघि बढाएको हो। चालु आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 84 अर्ब 93 करोड रुपियाँ सरकारी ऋण थपिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टीले सरकार बनाएर निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति सबैभन्दा पहिले छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहकारी बचत रकम अपचलन प्रकरणमा आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन भइसकेको भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले मुलुक हेटौडा सिमेन्ट कारखाना जस्तै बन्द अवस्थामा पुगेको भन्दै अब चलाउनु पर्ने टिप्पणी गर्नुभएको छ। शुक्रबार चितवनमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै नेता शाहले यस्तो टिप्पणी गर्नुभएको हो। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। पछिल्लो हवाई आक्रमण र सीमापार झडपपछि पाकिस्तानले अफगानिस्तानसँगको द्वन्द्व अब खुला युद्धमा रूपान्तरित भएको घोषणा गरेको छ। पाकिस्तानका रक्षामन्त्री ख्वाजा मोहम्मद आसिफले शुक्रबार बिहान सामाजिक सञ्जाल एक्स मार्फत देशको धैर्य समाप्त भएको जनाउँदै अब दुई देशबीच खुला युद्धको अवस्था सिर्जना भएको बताउनु भएको छ। भारतको दिल्ली राज्यका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टीका अध्यक्ष अरविन्द केजरीवालले रक्सी बिक्री सम्बन्धी नीतिमा घोटाला गरेको भ्रष्टाचार मुद्दामा सफाई पाउनुभएको छ। दिल्लीको अदालतले आज केजरीवाल, तत्कालीन उप मुख्यमन्त्री मनिष सिसोदियासहित 32 जनालाई सफाई दिएको हो। अब खेल खबर। सङ्कटाले राष्ट्रिय लिग 2082मा शुक्रबार राहतपूर्ण जित निकालेको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटाले चितलाङलाई सजिलै 4-0ले हरायो। Defending champion Nepal Police Club दुई दिवसीय Jay Trophy men's elite cup क्रिकेटको फाइनलतर्फ अग्रसर भएको छ। पहिलो दिनकै खेलमा बिहिबार बागमती प्रदेशमाथि 60 रनको अग्रता बनाएपछि पुलिसले फाइनल पुग्ने सम्भावना देखाएको हो। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 18.2 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -1.0 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 30 मिनटमा भएको छ भने साँझ 6 बजेर 2 मिनटमा सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सिंजा गाउँपालिकाको निर्माणाधीन भवनको फर्मा खोल्ने क्रममा लडेर चौथो तलाबाट खस्दा एक कामदारको मृत्यु। लागू औषध मुद्दाका फरार प्रतिवादी प्रेम बुढा पक्राउ। फागुन 21 को प्रतीक्षामा जुम्ली मतदाता। गुठीचौरदेखि सिंजासम्म मतदातामा उत्साह र चुनावी माहौल तात्दै। चीनबाट प्राप्त सहयोगप्रति प्रधानमन्त्रीद्वारा कृतज्ञता व्यक्त। चुनाव स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने गृहमन्त्री अर्यालको भनाई। चुनावका लागि अहिलेसम्म 11 दल र 1670 उम्मेद्वारले मात्र बैंक खाता खोले। आउँदो आर्थिक वर्षको कर नीतिबारे सुझावका लागि राजस्व परामर्श समिति गठन। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तान अफगानिस्तान बीच खुला युद्ध घोषणा। दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवाललाई भ्रष्टाचार मुद्दामा सफाई। र खेल खबरमा सङ्कटाले राष्ट्रिय लिग 2082मा आज राहतपूर्ण जित निकाल्यो। Defending champion Nepal police club दुई दिवसीय जय ट्रफी मेन्स इलिट कप क्रिकेटको फाइनलतर्फ अग्रसर। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविवार यति नै। हाम्रो अर्को रविवार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।